10 रुपियाँ दिनु न बाबु।
10 रुपियाँ कमाउन गाह्रो छ नि भा।
मैले केही नखाएको 3 दिन भइसक्यो।
10 रुपियाँ दिएपछि रक्सी खानुहुन्छ गएर, बरु म होटलमा लगेर भात खुवाउँछु, जानुहुन्छ?
रक्सी खान्न बाबु।
अनुहार हेर्दा त खानुहुन्छ जस्तो देख्छु त म त।
एउटा धुनोट किनेर खान्छु।
म भातै खानिदिन्छु हजुरलाई, होटलमा लिएर गएर म भातै खानिदिन्छु, जाने हो तपाईँ र म भात खानलाई?
असाध्यै भोक लागेछ।
जाउँ, यता नजिक होटल होला नि त।
पर्दैन बाबु,
म दुनोटको सट्टा भातै खानिदिन्छु हजुरलाई।
तपाईँलाई त्यति धेरै दुःख पनि दिन्न।
तपाईँलाई हेर्दाखेरि आफ्नै बुढा जस्तो लाग्यो, अब दुनोटले त पेट थाम्दैन, त्यही भएर चाहिँ भातै खुवाउँछु त, हेर्नुहोस्।
अब भात खुवाउनु भयो, बरु 50 रुपियाँ दिनु न त।
होइन, पैसा त म दिँदै दिन्न, तपाईँहरू यस्तो बुढो मान्छेले चाहिँ आएर पैसा माग्नुहुन्छ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ भनेर, अनि गएर रक्सी खानुहुन्छ, मैले कतिको देखाएको छु। तपाईँ भात खानुहुन्छ भने चाहिँ म होटलमा लिएर गएर मासु भात खुवाउँछु हजुरलाई।
50 रुपियाँ पनि छैन त।
छैन हजुर, 50 रुपियाँ पनि छैन।
बुङ्गै रहेछ, तँलाई चाहिन्छ त।
चाहियो, ल्याउनुहोस् न, ल्याउनुहोस्, तेल हाल्नुहुन्छ मलाई।
ल ल,
पैसालाई यसरी फाल्नुहुन्छ, रक्षा गर्नु
यत्रो चस्मा लगाइछ, त्यत्रो बाइक चढाएको छ, 10 रुपियाँ पैसा पनि दिँदैन।
पैसा त
म अलिकति
सराप्दै गर्ने तपाईँ 10 रुपियाँ भने आइहाल्यो। मलाई चाहिँ यसो